सरको परिचयबाट सुरु गरौँ।
म चाहिँ भाइ कृष्ण बलामी, म चाहिँ यो गुठीको चाहिँ अध्यक्ष हो अहिलेलाई। आजकै हाम्रो व्यवस्थापनमा यो जात्रा सुरु भइरहेको छ।
जुन चाहिँ हामीले पछाडि देख्यौँ होइन जात्रा, जुन चाहिँ यो भल्ल गाउँको जात्रा, यसको विशेषता के छ होइन, अनि कति दिन मनाइन्छ, यसको बारेमा के भनिदिनु?
यो चाहिँ मलाई लाग्छ धेरै अगाडि वर्षदेखि नै सुरु भएको जात्रा हो। यो अत्यन्तै महत्त्वपूर्ण पनि छ, किनभने मलाई लाग्छ सयौँ वर्ष अगाडिदेखि चलेको यो परम्परा संस्कृति निर्माण गर्नको लागि चलेको एउटा जात्रा हो। मलाई लाग्छ यहाँ आजको हिसाबमा हामीले तिनवटा रथ हुन्छ यहाँ, एउटा गणेश, एउटा महालक्ष्मी, एउटा वनमहालक्ष्मी। अहिले हामी वनमहालक्ष्मीको मन्दिरमा छौँ होइन। यो हिसाबमा चाहिँ मलाई लाग्छ हाम्रो गणेश चाहिँ एउटा स्वाभाविक रूपमा एउटा पुरुष भएको हुनाले उहाँ चाहिँ भाइको हिसाबमा हामीले पुज्छौँ। त्यसपछि अब यो वनमहालक्ष्मी दिदी भयो, अब फेरि हामी अब जान्छौँ, उहाँ चाहिँ दिदी नै भयो महालक्ष्मी। त्यो हिसाबमा चाहिँ यो अत्यन्तै शक्तिशाली नै एउटा जात्राको रूपमा हामी लिन्छौँ, किनभने हिजोको दिनमा मलाई लाग्छ यो पौराणिक हिसाबमा यहाँ मात्र सीमित छैन। मलाई लाग्छ महालक्ष्मी भन्ने अहिले हामी जान्छौँ, यो महालक्ष्मी चाहिँ एउटा कस्तो रूपमा भने कमसेकम एउटा चाहिँ त्यो बेलाको किंवदन्ती अनुसार राजासँग सम्बन्ध एउटा चाहिँ प्रत्यक्ष रूपमा जोडिएको हुन्छ, किनभने मलाई लाग्छ अहिले पनि दक्षिणकालीमा राजा जान्छ भन्ने कुरा छ, अरू ठाउँ पनि त्यो खालको छ।
हजुर
तर कमसेकम त्यो बेलामा राम्रोसँग त्यो पूजाको व्यवस्था नभएको हुनाले महालक्ष्मी माता चाहिँ तपाईँको यहाँदेखि चाहिँ तपाईँको उता चाहिँ नारायणी राजदरबार त्यहाँसम्म पनि पुगेको इतिहास छ हाम्रो। त्यहाँ जाँदाखेरि अनि स्वयं चाहिँ के भयो त यो भन्ने गर्दाखेरि कमसेकम पूजाको रूपमा चाहिँ अलि नपुग भएको हुनाले कमसेकम राजाबाट नै एउटा चाहिँ त्यो बेलाको सरकारबाट नै एउटा चाहिँ पूजा आशा गरेको हुनाले त्यहाँ चाहिँ पुगेको भन्ने कुरा छ। त्यो बेला अनि राजा स्वयं चाहिँ उपस्थित भएर ल मैले के गर्नु पर्यो भन्दाखेरि कमसेकम सरकारी पूजा चाहियो भनेपछि ल ठिक छ मैले के गर्नुपर्ने के चाहियो भन्दाखेरि एउटा चाहिँ बलिको हिसाबमा एउटा बोको, त्यसपछि राजाको सरकारको तर्फबाट एउटा पूजाको हिसाबमा मलाई सम्मान चाहियो भन्ने खालको भएपछि अनि हिजोको दिनमा तपाईँको त्यो खालको हिसाबमा मलाई लाग्छ अहिलेसम्म पनि त्यो छ। मलाई लाग्छ एउटा बोको दिन्छ सरकारले होइन, त्यसपछि निश्चित एउटा सानो रकम होइन त्यो बेलाको 300 रुपियाँ त्यो हिसाबमा दियो। अनि अब अहिले आएर चाहिँ हामीले के गर्यौँ भने कमसेकम अब यो सानो अब यो अवस्थामा 21औँ शताब्दीमा हामी पुग्यौँ। अब त्यो हिजोको दिएको एउटा चाहिँ एउटा सम्मान, एउटा भगवान्लाई दिएको सम्मान चाहिँ कमै भयो। बरु हामी नै मिलेर तपाईँको हिजो राति यहाँ तपाईँको बोको यहाँ बलि दिएको छ, बोको होइन, बोको त्यहाँबाट हामी लिएर आउँछौँ। अनि यहाँ बोको त्यो बलि दिइसकेपछि यो हिजो बेलुका सक्यो के, त्यसले गर्दाखेरि त्यो हिसाबमा चाहिँ छ। अब तपाईँले एउटा अत्यन्त महत्त्वपूर्ण कुरा के हो भने मेरो बुवा अहिले यो क्षेत्रकै एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, 94 वर्ष हुनुभयो उहाँ। उहाँसँग मैले भर्खरै चाहिँ डायलग गरेर आएँ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने हरेक देउताको एउटा चाहिँ त्यो बेला जात्रा परम्परा चलाउनको लागि जग्गाको व्यवस्थापन थियो। जग्गाको व्यवस्थापन गर्दाखेरि मेरो बुवालाई यो यही वनमालक्ष्मीको ल तिमी चलाऊ, तिमीलाई चाहिँ 5 रोपनी जग्गा, 5 रोपनी जग्गा दिन्छौ, तिमी जात्रा चलाऊ भन्दाखेरि बुवाले हुन्छ भन्नुभयो। त्यसपछि बुवाले मलाई अहिले भर्खरै के भन्नुभयो भने जब हुन्छ भनेर म घरमा आएँ, त्यसपछि भगवान् यो वनदेवी वनमालक्ष्मीले सपनामा उहाँलाई के भन्नुभयो भने ठिक छ तिमीलाई जग्गा दियो सरकारले, त्यो मेरो तर्फबाट दिएको हो, यदि तिमीलाई राम्रो हिसाबमा भगवान्को यो चाहिँ रथको हिसाबमा जात्रा राम्रो चलायो भने ठिक छ तिम्रो राम्रो फलपाप हुन्छ, राम्रो प्रगति हुन्छ, राम्रो सफल हुन्छ। यदि तिमीले गडबड गर्यो भने तिमीलाई म यस्तो गर्छु हेर भनेर त्यो कुन ठ्याक्कै हातमा चाहिँ त्यो तपाईँको मुला चाहिँ क्रम क्रम चक्राएको सपना देख्यो बुवालाई। त्यसपछि बुवा सुत्न सकेन, अनि लास्टमा द्वारका गएर, गाउँमा हाम्रो द्वारे छ, द्वारका गएर मामा, मेरो मामा हुनुहुन्थ्यो क्या द्वारे चाहिँ, मामा म सक्दिनँ यो, म सक्दिनँ, 5 रोपनी जग्गा दिएको थियो, म सक्दिनँ भनेर बुवा डराएर ल भयो अब भनेर अनि जग्गा छोडेको, छोडेर अनि लास्टमा चाहिँ नि यो चाहिँ जनक बलामी भन्नेको नाममा छ यो चाहिँ, अनि उहाँको नाममा जग्गा पनि उहाँको नाममा। त्यो खालको चाहिँ एउटा सपनामा आएर त्यो खालको चाहिँ फिलिङ्स होइन, राम्रो गर्छौ ठिकै छ, राम्रो गर्छु म पनि, तर तिमीले मेरो नाममा आएको जग्गाहरू त्यो खालको चाहिँ सुविधा चाहिँ तपाईँले तिमीले मिसयुज गर्यो भने हेर तिमी यस्तो हुन्छ भनेर त्यो खालको के मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण जग्गा यो जात्रा हो कि। मलाई लाग्छ यो वनमालक्ष्मी त जङ्गल नामै वनमालक्ष्मी, जङ्गलको माथि थियो, त्यहाँ जाँदै हरेक जात्रामा तपाईँको एउटा मान्छे हराउँछ कि। हरेक जात्रा के भयो भन्दाखेरि कमसेकम उहाँलाई चित्त नबुझेर त्यो खालको हुने, लास्टमा चाहिँ ल भयो अब त्यहाँ अलिक गाह्रै भयो भनेर। अहिले पनि तपाईँ हिजो बेलुका आउनुभएको भएन, यहाँबाट हामी आउँदाखेरि पुरै चिराग बनाएर आउँछ हामी, चिराग चाहिँ मसाल बालेर आउँछौँ कि होइन, त्यो खालको छ। किनभने हिजो जङ्गलमा जानुपर्ने, यहाँ आउँदाखेरि पनि हामीले त्यो मसाल बालेरै आउँछौँ कि भनेको त्यो खालको। अब तपाईँलाई लास्टमा के भन्छु भने गणेश भनेको भाइ, हाम्रो वनमालक्ष्मी दिदी महालक्ष्मी दिदी कमसेकम हिजोको रात बस्ने दिनमा तपाईँले देख्नुभयो, उहाँलाई चाहिँ सही सलामत हिसाबमा एउटा भाइको नाताले भगवान् गणेशले उहाँलाई चाहिँ सही सलामत हिसाबमा पहिले गणेश उठ्छ, गणेश उठाइसकेपछि सिधै तपाईँको चाहिँ महालक्ष्मीमा जान्छ, महालक्ष्मीलाई दिदीलाई उठाउँछ, दिदीलाई उठाइसकेपछि दिदीलाई पहिले आफ्नो ठाउँमा राख्छ, त्यसपछि अर्को दिदी भनेको वनमालक्ष्मी, वनमालक्ष्मीलाई यहाँ राति राखेर अनि उहाँ सही सलामत हिसाबमा आफ्नो ठाउँमा गएर गाउँको त्यो अघि तपाईँ पुग्नुभयो त्यहाँ गणेशको मन्दिर छ, गणेश मन्दिरमा त्यहाँ गएर बस्छ। अनि लास्टमा आजको दिन भनेको मेन जात्रा हो। आज पनि स्वाभाविक रूपमा गणेश भगवान् उठ्यो, उठिसकेपछि अनि दिदीहरूलाई लिन आएको यो अब लिएर अब यो दिदीलाई लिन्छ, त्यसपछि लिएर गएर अब तपाईँको जग्गा उता हाम्रो चौरमा महालक्ष्मी छ, त्यो महालक्ष्मीलाई पनि लिएर यो खालको चाहिँ एउटा पौराणिक हिसाबमा जात्रा मनाउने काम छ। तर भन्ने हिसाबमा जात्रा तर वास्तवमा एउटा शक्तिशाली एउटा देवीको रूपमा स्थापित छ कि त्यसले गर्दाखेरि मलाई लाग्छ यो युगो युगदेखि चलिरहेको एउटा संस्कृति जगेर्ना होइन, एउटा परम्परा हाम्रो जात्रा, त्यसले गर्दाखेरि मलाई लाग्छ यो अझै चाहिँ धेरै समयसम्म चल्छ। तर कति कुराहरू हामीले अब भोलिको दिनमा मेरो बुवा त अझै 94 वर्ष हुनुभएको हुनाले उहाँले भनेको आधारमा मैले भन्दैछु नि त, त्यो हिसाबमा चाहिँ अब मोटामोटी हिसाबमा चाहिँ यो जात्राको परम्परा संस्कृति होइन, अब यो चाहिँ खालको परम्परा चाहिँ यो खालको चाहिँ हिसाबमा चलिरहेको छ।
17 गतेदेखि 20 गतेसम्म मनाइने यो पालि, अनि 2 दिन चाहिँ खट जात्रा हुने हो।
मेन चाहिँ अब यो तपाईँको पूर्णिमा हो, पूर्णिमाको दिनमा मनाउने।
हजुर।
हिजो तपाईँ रात बस्यो, अब आज चाहिँ मेन जात्रा हो क्या।
ए हजुर
अब फेरि यो परम्परा हिसाबमा लगत्तै लगत्तै हो क्या। जस्तै योभन्दा केही समय अगाडि तपाईँको बलम्बुको जात्रा भयो, तपाईँ पुग्नु भएको भएन, त्यहाँ पुग्नु भयो, त्यसको लगत्तै यो जात्रा हो।
हजुर।
अब भोलि तपाईँको फेरि थाङकुटमा छ, त्यसको केही समयपछि तपाईँको फेरि सात गाउँले जात्रा हुन्छ कि। यो भनेको एउटा संस्कृतिसँग जोडिएको होइन, त्यो मात्र होइन कि एउटा मात्र जात्राको रूपमा होइन, यो एउटा एकदम शक्तिशाली हिसाबमा चाहिँ एउटा भगवान्प्रतिको आस्था होइन, हिजोको दिनको एउटा आध्यात्मिक एउटा चाहिँ आस्थाको हो नि त। मैले अघि तपाईँलाई भने नि त्यो खालको चाहिँ मैले भने मेरो बुवा तपाईँको 94 वर्ष अहिले हुनुभयो, उहाँले चाहिँ 5 रोपनी जग्गा, अहिले तपाईँ भन्नु त अब 5 रोपनी जग्गा कति भयो मूल्याङ्कन, त्यो हिसाबमा पनि श्री स्वयं भगवानै चाहिँ सपनामा आएर होइन ल ठिक छ राम्रो चलाउ, चलाउन सकेन भने म फेरि समस्या हो भनिसकेपछि मेरो बुवाले पाएको 5 रोपनी जग्गा म सक्दिनँ हजुर भनेर गएर चाहिँ द्वारेलाई बुझाएको इतिहास हो कि। त्यो खालको शक्ति हो कि भगवान्को, त्यत्तिकै त्यो बनाएको होइन, एउटा चाहिँ आधिकारिक रूपमा प्रमाणित रूपमा त्यो खालको शक्ति भएको भगवान् होइन, एउटा वरुणदेवी होइन, तपाईँको महालक्ष्मी गणेश त्यो खालको हो।
ए हजुर।
तर अब अहिलेको परिस्थितिमा मान्छेहरू त अब अर्कै हिसाबमा गयो नि त, त्यो खालको शक्ति लिएर बसेको हो होइन। अहिले पनि मलाई लाग्छ त्यो शक्ति यथावतै छ, राम्रो गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेलाई नराम्रो हुन्छ, एउटा आध्यात्मिक हिसाबमा पनि त्यो वास्तविक छ क्या।
अन्तिममा के भन्नु?
अन्तिममा मलाई लाग्छ अब यो चाहिँ म अब एउटा गुठीकै एउटा प्रमुख भएको नाताले मलाई भोलिको हिसाबमा पनि एउटा कमसेकम भगवान्प्रति आस्थाले यो जात्रा मलाई लाग्छ अझै कैयौँ कैयौँ समयसम्म हामी जान्छौँ होइन, मनाउनु पर्छ। किन हाम्रो एउटा देशकै एउटा वास्तवमै मलाई लाग्छ कहिलेकाहीँ हाम्रो टुरिस्टहरू आउनुहुन्छ, टुरिस्टहरू दङ्ग पर्छन् होइन, यो के हो भन्ने कुराहरू जिज्ञासा राख्छन्। त्यो भइसकेपछि कमसेकम यो चाहिँ मलाई लाग्छ अब अझ केही चाहिँ वर्ष धेरै वर्षसम्म।